राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? तपाईहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
बजेटले परिणाम दिनुपर्ने हो, परिणाम दिँदैन। आज हामीले छरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु, मन्त्रीजीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने तल पनि सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भनेर नबिर्स्यौँ। एउटा मन्त्री भइसकेपछि केन्द्रीकृत एउटा मनोभावनाले हामी ग्रसित नहौँ। साना साना 25,000का, 50,000का, 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको।
म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार।
जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ।
मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेर भन्नु पर्यो कि यो देशमा आर्थिक कूटनीति के के भयो, कुन कुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, कि आफ्नो कार्यकर्तालाई मात्र जागिर खुवाउनलाई हरेक देशमा सरकारको करोड रुपियाँ खर्च गरेर एउटा एम्बेसी खोल्दै जाने। जसै भर्खर एउटा विवाद थियो अख्तियारदेखि कहाँ कहाँको विवाद थियो, त्यसको लागि एकजनालाई पोर्तुगलमा एम्बेसी खोलेर जागिर दियो, एम्बेसडर बनाइएको हो। त्यो हामीले घटना थाहा छ, त्यति थाहा पाउने हामी सांसदमध्ये पर्छौँ। त्यस कारणले व्यक्तिलाई दिने प्रवृत्तिलाई अहिले फेरि दलको झोलेहरूलाई बनाउनलाई एम्बेसडर खाली गर्यो कि अब झोलेहरू यत्रो दिन झोला बोक्यो, चुनाव जितायो, प्रधानमन्त्री बनायो, मन्त्री बनायो, झोलेहरू एम्बेसडर नबन्यो भने त्यो एम्बेसडरको के हो? ऊ दुई लाइन इङ्ग्लिस जान्छ कि जान्दैन? परराष्ट्रले आफै एउटा नियमावली बनाएको हो, त्यो परराष्ट्रले आफै नियमावलीको त्यो उल्लङ्घन गरेको, हामीले बनाइदिएको होइन। नियमावली त मन्त्रीको बनाउने काम हो।
सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो।